नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यो जाडो मौसममा खाने भेजिटेबल हेल्दी सुपको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि चाहिँ सबै भेजिटेबल काटेर लिइसकेको छु। ब्रोकाउली, काउली, क्याप्सिकम, गाजर, कागती, यो चाहिँ बन्दाकोपी हो, मैले थोरै काटेर लिएको छु। हजुरहरूले आफूलाई कति चाहिन्छ आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यो मटरको कोसा छोडाएर लिएको छु। टमाटर 3-4वटा मसिनो काटेर लिएको छु। प्याज एउटा, हरियो खोर्सानी पनि एउटा, मसिनो काटेको लसुन 4-5 केस्रा, अदुवा सानो कुड्का। अब हजुरहरूले चाहिँ भेजिटेबल के के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अब कर्नफ्लोर लिएको छु मैले सानो चम्चाले 2 चम्चा, मरिचको धुलो आधी चम्चा, सोया सस थोरै। मैले ग्यास बालेर चाहिँ कराई बसाइसकेँ। अब तेल लगाउँदैछु, तोरीको तेल 1 चम्चा जति। हजुरहरूले तेलको सट्टा बटर पनि लाउन सक्नुहुन्छ। अब मसिनो काटेको अदुवा, त्यस पछाडि लसुन। अदुवा लसुनले चाहिँ सुपमा मिठो टेस्ट आउँछ। अब एकैछिन फ्राई गर्नुपर्छ हामीले अदुवा लसुनलाई। अब प्याज, मसिनो काटेको प्याज, हरियो खुर्सानी, अब एकैछिन फ्राई गर्नुपर्छ प्याजलाई पनि। अब यो चाहिँ फुलकोपी, अहिले फुलकोपीको सिजन छ जाडो मौसममा। यो चाहिँ ब्रोकाउली, गाजर, क्याप्सिकम, मटरको कोसा, बन्दाकोपी, टमाटर। अब नुन स्वाद अनुसार। अब मजाले सबै चलाउनुपर्छ हामीले। अब हजुरहरूलाई के के मनपर्छ भेजिटेबलहरू त्यो राख्न सक्नुहुन्छ। आफ्नो घरमा के के छ, मैले चाहिँ आफ्नो घरमा यति नै भेजिटेबल थियो त्यही अनुसारले बनाएको हो। दुईटा तेजपत्ता, तेजपत्ता राख्दा पनि मिठो बास्ना आउँछ। अब छोपेर 3 मिनट जति पकाउनुपर्छ। अब मजाले फेरि चलाउनुपर्छ, धेरै पाकिरहनु पर्दैन। अहिले एकदमै जाडो बढेको छ यो माघ महिनामा। हामीले यसरी भेजिटेबल सुप बनाएर खाँदा असाध्यै तातो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अब मैले चाहिँ तातो पानी राख्दैछु। अहिले धेरै जाडो भएकोले गर्दा मैले तातै पानी राखेको सुपको लागि। अब हजुरहरू कति खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले त 3-4 बटुको जति राखेको छु। अब मसिनो काटेको धनियाँ पत्ता, क्याप्सिकम उभारेको थिएँ, फेरि राखेको छु क्याप्सिकम पनि एउटा राखेको। हरियो हरियै राम्रो हुन्छ क्याप्सिकम, त्यही भएर मैले पछि राख्दैछु थोरै चाहिँ। अब कर्नफ्लोर हो यो चाहिँ, पानी राखेर घोल्दैछु। कर्नफ्लोरले पनि बाकुलो हुन्छ। अब अब थोरै राख्दै चलाउनुपर्छ। बाक्लो पातलो हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ 2 चम्चा राखेँ चिया चम्चाले। मरिचको धुलो सानो चम्चाले आधी चम्चा। मजाले चलाउनुपर्छ फेरि। अब उम्लिनु छोडिदिनुपर्छ एकैछिन। सोया सस राखेको मैले थोरै। सोया ससले पनि मिठो स्वाद आउँछ, टेस्टी हुन्छ, कलर पनि राम्रो आउँछ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ कलर। अब कागती मैले आधी राखेको छु निचोरेर। अब अमिलो चाहिँ हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ दाना झर्छ भनेर यसरी राखेको। ल हेर्नुहोस् त ठिक्कको भएको छ। थोरै धनियाँ पत्ता फेरि छरेँ। 4जनाको लागि ठिक्क भएको छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब जाडोमा हजुरहरू पनि यसरी नै भेजिटेबल हेल्दी सुप बनाएर खानुहोला। हजुरहरूले यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।